विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। राजनीति विकासमा आज हामीले महिलाहरूको हरितालिका तीज पर्वका बारेमा कुराकानी गरिरहेका छौँ। आज तेस्रो दिन हो, अर्थात् ऋषि पञ्चमी। आज व्रतालु महिलाहरूले 365वटा दतिवनले दाँत माझेर विभिन्न प्रकारका माटोको लेपन गरेर बिहानै स्नान गर्ने गर्दछन् र तीजमा प्रयोग गरिने विभिन्न प्रकारका अन्य धेरै कुराहरू पनि छन् र यसको मौलिकता र सांस्कृतिक पाटोबाट हामीले यहाँहरूलाई कुराकानी गरिसकेका छौँ र अब पनि हामी फेरि यो पूजा गर्ने विधि लगायत यो संस्कृतिको महत्त्व, ऐतिहासिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यता र यो संस्कारलाई कसरी हामीले समाजमा बचाएर राख्न सक्छौँ, यसको संरक्षण कसरी गर्न सक्छौँ भन्ने विषयमा अबको समयमा अब हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला सोमबार महिलाहरूले हरितालिका तीजलाई भव्य रूपमा मनाएका छन्। यद्यपि तीजको अघिल्लो दिनदेखिबाट नै दर खाएर यो पर्व मनाउन सुरुवात हुन्छ। सोमबार महिलाहरूले तीज पर्वलाई कसरी मनाए, एउटा सानो रिपोर्ट सबैभन्दा पहिला यहाँहरू समक्ष देखाउँदैछौँ।
नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजमा पानी समेत नखाई व्रत बसेर भगवान शिवको पूजा गर्ने प्रचलन रहेको छ। त्यसैले काठमाडौँको पशुपति सहित देशभरका शिवालयहरूमा सोमबार बिहानैदेखि घुइँचो लागेको छ। तीजको व्रत बसेर शिवको पूजा गरेमा विवाहित महिलाको श्रीमानको आयु बढ्ने र अविवाहितले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। तीजको दिन व्रत बसे मनले आँटेको पुग्ने विश्वासका साथ पशुपतिनाथ दर्शन गर्न पुगेका हिन्दू नारीहरूले यस वर्ष दर्शनका लागि पशुपति क्षेत्रमा विशेष व्यवस्था गरेको भन्दै खुसी व्यक्त गरेका छन्। वृद्ध आमाहरूले पनि विगत वर्षहरूमा भन्दा यस वर्ष पशुपतिनाथ दर्शनका लागि सहज भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर फलफूल र पानी खाएर तीजको व्रत बसेको बताएका छन्।
आनन्द छ, मान्छे धेरै हुनुहुन्छ, सुविधा छ, सुविधा गरिदिनु भएको छ, राम्रो। अब योभन्दा के चाहियो? मजाले दर्शन गर्न पाएँ भगवान्को, भोले बाबाको। लौ बा ल।
पानी खान्छु, अलिअलि फलफुल पनि खान्छु, भात चाहिँ खान्न। पहिला पहिला अब बिहा नगरुन्जेल बचन नपाउन्जेल त सकिन्थ्यो होइन। अब अहिले चाहिँ हल्का हल्का अलिअलि खानु हुने चिज खाने, भात तरकारी नखाने, अरू फलफुलहरू चाहिँ खाने।
यता पशुपति क्षेत्र विकास कोषले पनि बिहान 3 बजेबाटै दर्शनको व्यवस्था मिलाइएको जनाएको छ। कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बिहान 3 बजेदेखि नै दर्शनार्थीहरू लाइन बसेको पशुपतिनाथको दर्शन गरी बाहिर परिसरमा आएर नाचगान गरेको जानकारी दिनुभयो। कोषले यस वर्ष करिब 7 लाखले पशुपतिनाथको दर्शन गर्ने अपेक्षा गरेको थियो।
3 बजेदेखि नै चारैवटा ढोका खोल्ने प्रबन्ध गरेका थियौँ र बिहान 3 बजेदेखि नै लाइन लागेर चाहिँ दर्शनार्थीले दर्शन गरेर जाने क्रम जारी छ र नित्य दर्शनार्थीहरूका लागि पनि हामीले बिहान 6 बजीसम्मको व्यवस्था गरेका थियौँ भने अहिले महिला आमा दिदीबहिनीहरू पङ्क्तिबद्ध भएर लामबद्ध भएर चाहिँ दर्शन गर्ने र फर्किने र बाहिरी क्षेत्रमा गएर नाचगान गर्ने, रमाइलो गर्ने क्रम जारी नै छ।
तीजको अवसर पारेर सुरक्षाको उचित प्रबन्ध गर्न पशुपतिनाथ क्षेत्रमा करिब 4000 सुरक्षाकर्मी पनि परिचालन गरिएको थियो। चारवटै सुरक्षा निकायबाट परिचालन गरिएका सुरक्षाकर्मीहरूले हरेक लाइनमा बसेर सुरक्षा दिएका थिए। उनीहरूले वृद्ध अशक्त दर्शनार्थीहरूलाई पशुपतिनाथ मन्दिरमा दर्शन गराएका हुन्।
हाम्रो यो लगभग सबै सेक्युरिटी एजेन्सी मिलाएर लगभग 4000 भन्दा बढी सुरक्षाकर्मी परिचालन भएको अवस्था छ। अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू कुनै पनि घटेको छैन, सबै सामान्य स्मुथली भइरहेको अवस्था छ र दर्शनार्थीहरू लगभग 55,000 जति दर्शनार्थीहरू दर्शन गरेर गइसकेको अवस्था छ र 25,000 जति अझै लाइनमा लागिराख्नुको अवस्था छ। प्रवेशद्वारमा पनि सुरक्षा छ, 3वटा लाइन छ, भित्र गएर चारवटै ढोका खुल्ला छ, चारवटै ढोकाबाट दर्शन हुने काम भइरहेछ।
दर्शनार्थीहरूलाई सहज ढंगले पशुपतिनाथको दर्शन गराउन स्वयंसेवक पनि परिचालन गरिएको छ भने स्वास्थ्य शिविर तथा खोज खबर शिविरको पनि व्यवस्था गरिएको छ। विगत वर्षहरूमा भन्दा यस वर्ष तीजमा पशुपतिनाथमा दर्शनार्थीको संख्या बढेको पशुपति क्षेत्र विकास कोषले दावी गरेको छ।
दर्शकवृन्द, वेद र गीता र इतिहासमा तीज पर्वको मौलिकतालाई फरक फरक दृष्टिकोणबाट लेखिएको छ, त्यहाँ कोरिएको छ। तर तीज पर्व हिन्दू नारीहरूको महान पर्व हो र यो पर्वलाई उनीहरूले निकै खुलेर मनाउँछन् र मौलिक संस्कृतिको पनि खुलेरै परिचय दिने गर्दछन्। पौराणिक कालदेखि यति बेला नै ठ्याक्कै मनाउन थालियो भन्ने मिति त त्यहाँ तय छैन, तर जे होस् नेपाली वा हिन्दू नारीहरूका लागि यो पर्वले भने उनीहरूको जीवनमा, उनीहरूको समाजमा सांस्कृतिक पाटोबाट यो पर्वले निकै नै महत्त्व बोकेको हुन्छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुन्छौँ र हामीसँग कुराकानी गर्नका लागि यति बेलामा नेकपाका सांसद इन्दु शर्मा हामीसँग प्रत्यक्ष हुनुहुन्छ। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब हरितालिका तीजको सेरोफेरोमै छौँ हामी। महिलाहरूको यो निकै ठुलो पर्व पनि मानिन्छ यो पर्वलाई। यहाँले चाहिँ दर खानुभयो, तीज कसरी मनाउनु भयो?
सर्वप्रथम त महिलाहरूको महान पर्व तीजको उपलक्ष्यमा र हाम्रो तराई मधेसमा मिथिलाञ्चलमा मनाइने चौरचन, छठ चौरचन भन्छन्, यो गणेश चौठी र आज ऋषि पञ्चमीको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो शुभकामना छ। अब यो तीजको प्रसङ्गमा आज तपाईँले अब यहाँ मलाई समसामयिक तीजको विशेष कार्यक्रममा बोलाउनु भएको छ, त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त अब तीज भन्नाले यसलाई हामीले कसरी हेर्ने हो, यसका फरक फरक दृष्टिकोणहरू छन्। अब यो वर्षमा एकचोटि मनाइने हाम्रा हरेक चाडबाडहरू अलग अलग विशेषताहरू बोकेर आएको छ। त्यस्तै यो तीज भन्दाखेरि एउटा नितान्त महिलाहरूले मनाउने एउटा चाडपर्वको रूपमा मनाइने गरिन्छ। सर्वप्रथम त अब यो तीजको एउटा पौराणिक अनि एउटा धार्मिक यसको आस्थासँग जोडिएको पनि छ। एउटा महादेव पार्वतीले महादेव स्वामी पाउनको लागि गरेका कठोर तपस्यादेखि जोडिँदै नारीहरूको धेरै कुराहरू यसमा जोडिएको छ। अब सर्वप्रथम त म के भन्न चाहन्छु भने यो तीज पर्वलाई हामीले कसरी हेर्ने हो, यसलाई दृष्टिकोण, यसलाई सही दृष्टिकोण बनाउन जरुरी छ। तीज भन्ने मलाई कस्तो लाग्छ भने पहिलाको समयमा अब यो टेक्निकलबाट हामी धेरै टाढा, प्रविधिबाट हामी धेरै टाढा भएको, सूचनाबाट टाढा भएको हुँदाखेरि वर्षमा एकचोटि अब त्यति बेलाका महिलाहरू अत्यन्त एउटा शोषणमा परेको, एउटा सासूबाट दबिएको, श्रीमानबाट दबिएको, बोल्ने ठाउँ कहीँ पनि बाहिर उहाँहरूको आफ्नो आवाज राख्ने ठाउँ नभएको हुनाले वर्षको एक दिन यो तीज र दर खाने दिन कमसेकम 2-3 दिन अब एउटा माइत जाने बहानामा पनि सबै दिदीबहिनीहरू, टाढाटाढाका दिदीबहिनीहरू भेटघाट हुने, जमघट हुने एउटा थलोको रूपमा पनि यसलाई लिने गरिन्थ्यो। र अब त्यो पीडाहरू आफ्नो मनमा भएका वर्षौँभरिको पीडा जो माइतीसँग उसले पोख्न नपाएको, उसले आफ्नो घरमा भोगेका पीडाहरू या खुसीहरू साट्ने एउटा थलोको रूपमा यो तीजलाई लिएको मलाई लाग्छ। त्यति बेला यो तीजको कार्यक्रममा लिएको र यो आफ्नो पीडाहरू पोख्ने गीत माध्यम, सङ्गीत माध्यमबाट एउटा अब दिदीबहिनी नाचगान गरेर त्यसलाई त्यो कुराहरूलाई पनि गीत बनाएर त्यो खुसी या दुखी सबै कुराहरूलाई गीत माध्यमबाट त्यो एउटा पोख्ने थलो, एउटा खुसियाली, एउटा साटासाट आफ्नो सुख दुःख साटासाट गर्ने एउटा थलोको रूपमा प्रयोग गरेको मानिन्छ। तर अब आज आएर यो तीजलाई समयअनुसार परिवर्तन हुँदै गइरहेको छ। भनेपछि त्यो समय अब रहेन। अब महिलाहरू धेरै अगाडि पनि आइसक्नु भएको छ। समयले प्रविधिको विकास सँगसँगै सबैको हात हातमा मोबाइल छ हैन, सबैको हाल खबर समाचार तुरन्त तुरन्त एक आपसमा साटासाट भइहाल्छ। त्यही पनि अहिलेको व्यस्तताको समयमा महिलाहरू सबै कामकाजी, धेरै जस्तो महिलाहरू अब सहर बजारमा कामकाजी महिलाहरू हुनुहुन्छ, सधैँ व्यस्तता छ। अब काम अरू अब जस्तो हाउसवाइफ भए पनि आफ्नो परिवार बालबच्चामा पुरै एकदम सीमित भएको हुनाले, एकदम बिजी भएको हुनाले यो तीजको अवसरमा आफ्ना वरिपरिका दिदीबहिनी, अब जस्तो काठमाडौँको ठाउँमा भन्दाखेरि अब देशैभरिबाट छरिएर आउनुभएका दिदीबहिनीहरू यहाँ बसोबास गर्नुभएको हुन्छ। अब त्यही अवसरमा, यो तीजको अवसरमा भेटघाट गरी एउटा रमाइलो, एउटा आत्मीयता पनि एउटा साटासाट हुन्छ र एउटा तीजको शुभकामना आदान प्रदान गरेर यसलाई रमाइलो तरिकाले मनाउने पनि गरिरहेको मैले पाइरहेको छु।
हजुर, यहाँले चाहिँ कसरी मनाउनु भयो?
मैले चाहिँ अब त्यस्तो त्यो ढङ्गले त मैले मनाउनु पाइनँ, किनभने अब मेरो मम्मीहरू अब कोलपुरमा हुनुहुन्छ। मैले त 20-25 वर्ष भइसक्यो होला जस्तो लाग्छ मैले तीज माइतीमा गएर नमनाएको। अब कामका व्यस्तता, धेरै कुराहरू, बाधा अर्चनहरू, बालबच्चासँग बिजी भएको हुनाले अब अरू बेला चाहिँ घर व्यवहारले अरू बेला चाहिँ अब भेटघाट भइन्छ, तर तीजै भनेर चाहिँ म माइती चाहिँ अहिलेसम्म 20-25 वर्ष भयो म अहिले त्यहाँसम्म गएको छैन।
हजुर, घर व्यवहारले, कामको व्यस्तता। हजुर।
तर पनि साथीभाइले जो हाम्रो यहाँ काठमाडौँमा उपलब्ध भएका दिदीबहिनीहरूले बोलाउनु भयो, अब बोलाएर एक आपसमा शुभकामना आदान गर्ने काम चाहिँ भयो।
हजुर, व्रत बस्नुभयो?
व्रत चाहिँ म बसेन,
बस्नु भएन, सानोदेखि नै बस्नुहुन्न थियो कि?
म सानैदेखि पनि बसेन।
हजुर, अब यो तीज भन्ने बित्तिकै अघि पनि यहाँले जोड्नुभयो जुन माता पार्वती र महादेवको जुन कुरालाई लिएर हाम्रो इतिहासमा पनि त्यसलाई कोरिएको छ र यही मान्यता स्वरूप चाहिँ महादेव जस्तो पति पाऊँ भनेर विवाहित अविवाहित सबै महिलाहरूले चाहिँ यो तीजमा श्रद्धापूर्वक व्रत बस्नुहुन्छ। यसको महिमा वा मौलिकता चाहिँ एउटा सामाजिक सांस्कृतिक पाटोबाट चाहिँ यहाँलाई के लाग्छ?
अब यो एक किसिमले अब त्यही मैले भन्न खोजेको के हो भने यसलाई हामीले हेर्ने कसरी हो। अब एक किसिमले हामीले हेर्दाखेरि अब पार्वतीको त्यो किंवदन्ती पुराणका कुराहरू हेर्ने हो भने अब महादेवको सर्वगुण सम्पन्न महादेव हैन, उहाँको धेरै अलौकिक गुणहरू थियो, त्यो रूपहरू त्यत्तिकै थियो, गुणहरू त्यत्तिकै थियो, उहाँ एकदम शक्तिशाली हुनुहुन्थ्यो।
रूपहरू त्यत्तिकै।
अब उहाँको बाहिरी रूप हेर्दाखेरि त्यति आकर्षक नभए पनि उहाँका भित्री धेरै कुराहरू, उहाँका एकदम ज्ञानवर्धक कुराहरू उहाँसँग भरिएको हुनाले अब सुन्दर विष्णु भगवानले पार्वतीलाई हात माग्न आउँदाखेरि पनि पार्वतीले शिवजीसँग के अरे विष्णु भगवानसँग बिहे नगरेर मलाई शिवजी नै चाहियो भनेर उहाँले एकदम कठोर तपस्या गरेको किंवदन्तीहरू हामीले त्यो पौराणिक कथाहरूबाट सुन्न पाइरहेका छौँ।
हजुर,
अब अहिले हेर्दै आउँदाखेरि अब महिलाहरूले व्रत बस्नुहुन्छ, तर अब त्यो कठोर तपस्या त अब मलाई लाग्छ त्यस्तो त अहिले गरेको मैले पाउँदैन। तर पनि एउटा आफ्नो आस्था राखेर यो श्रीमानको लागि पनि होइन, अहिलेको समयमा परिवार बालबच्चा सबैको लागि एउटा सुस्वास्थ्य दीर्घायुको कामना राखेर महिलाहरूले व्रत बस्ने गर्नुभएको छ। तर त्यो मैले अहिले के पाउँछु भने अहिले पहिला जस्तो त्यस्तो कठोर तपस्या पानी पनि नखाएर एकदम निराजल व्रत बसेको चाहिँ एकदम कमै पाइएको छ। किनभने महिलाहरूले यसलाई मनोरञ्जनको रूपमा र फल फलाहार खाएर पनि यसलाई धेरै ठाउँमा यसलाई चाहिँ मनाउनु भएको छ। र यो त एउटा हेल्थको लागि पनि एक दिन के अरे फलफुल खाएर बस्दा पनि शरीरलाई चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ। त्यति यसलाई चाहिँ मैले त्यसलाई नराम्रो चाहिँ मैले लिएको छैन।
भनेपछि तीजलाई नै हामीले जोडेर हेर्दाखेरि चाहिँ दरको सम्बन्धमा चाहिँ अलिकति एउटा उत्साह वा भनौँ न सचेतना चाहिँ अलिक उत्साह त बढेकै हो, सचेतना चाहिँ अलिकति घट्दो, फेरि स्वास्थ्यको हिसाबले चाहिँ कसरी खानुपर्छ, यसलाई कसरी मनाउनुपर्छ भन्ने सचेतना चाहिँ घट्दो भएको हो जस्तो लाग्छ यहाँलाई।
अब यस्तो छ, अब यसलाई अब हामीले हेर्दाखेरि कस्तो छ भने अब अहिले यो साल चाहिँ अलिकति कम जस्तो आयो जस्तो लाग्छ मलाई। योभन्दा पहिला चाहिँ महिनौदेखि एउटा पार्टी प्यालेसहरूमा दर खाने एउटा प्रवृत्तिहरू बढेर गएको थियो, एकदम बढेको हुनाले धेरै चारैतिरबाट आलोचना भएको हुनाले यसचोटि चाहिँ एकदम न्यून भएको छ र एउटा घर परिवारमा सीमित भएर एउटा समाजमा आफ्ना साथीभाइहरूको एउटा आफ्नै घरमै पारिवारिक किसिमले नै यो दर खाने कार्यक्रम यसचोटि मनाएको मैले महसुस गरेको छु। र अब यसलाई हेर्दाखेरि हामीले जस्तो मैले केमा पनि जोड्न खोजेँ भने यो तीजको कार्यक्रम जस्तो मेरो जिल्ला महोत्तरी, म मधेसबाट प्रतिनिधित्व गर्छु, प्रदेश नम्बर 2 बाट। अब त्यहाँ पहिला मैले सुरुमा बिहे गरेर आउँदाखेरि त्यहाँ तीज भन्ने त्यति चलन थिएन, तीजको प्रचलन थिएन। त्यहाँ चाहिँ यो चौठी चौरचन भन्ने जो हिजो कुनै दिन औँसीमा पर्छ, कुनै दिन एक दिन अगाडि पछाडि तीजको अगाडि पछाडि तृतीया चौथीको दिन त्यो परेको पर्छ। त्योमा चाहिँ त्यहाँ पनि श्रीमान बालबच्चाको लागि सुस्वास्थ्य दीर्घायुको लागि नै त्यहाँ त्यो व्रत बसिन्छ र दिनभरि निराहार व्रत बसेर राति चाहिँ चन्द्रमालाई हेरेर अनि त्यहाँ जुन विधि प्रक्रियाले जुन सामानहरू दहीहरू हुन्छ, त्यहाँको मिष्ठान्नहरू जुन परिकारहरू हुन्छ त्यो चाहिँ चन्द्रमालाई पुरै परिवारसँगै बसेर चन्द्रमालाई हेरेर चाहिँ त्यो व्रत तोडिन्छ। अब अहिले हेर्दै आउँदाखेरि तराई मधेसमा पनि अहिले मैले मिथिलाञ्चलको कुरा गर्दा सामाजिक सञ्जालमा हेर्दै गएँ, अब घुम्टोभित्र बसेका महिलाहरू पनि आज खुलेर होइन, खुलेर यसरी एउटा फोरममा आउनुभएको छ, एउटा मञ्चमा नाच्नु भएको छ। मलाई एकदम खुसी पनि मलाई लागिरहेको छ, किनभने हिजोका दिनमा पुरुषको सामनेमा उहाँहरू ननिस्किने, महिला मात्रै, महिला गएपछि मात्रै उहाँ बाहिर निस्किने महिलाहरू आज त्यो सबै जन्जिरहरूलाई तोड्दै आज त्यो समाज जोडिन्छ।
एउटा पुरुष प्रधान समाज भनेर त अहिले पनि त जोडिन्छ नि त।
तर आज चाहिँ उहाँहरूले धेरै कुराहरूलाई तोड्दै त्यो लक्ष्मण रेखा एउटा मर्यादा अलग हो, तर आफ्नो एउटा भित्रको स्वतन्त्रतालाई पनि त एउटा कुण्ठित बसेका महिलाहरू एकदम तोडेर आज एकदम स्वतन्त्र ढङ्गले आफ्ना खुसीहरू, आफ्ना पीडाहरू त्यो मञ्चमा व्यक्त गर्नुभएको छ।
कुण्ठित भएर बसेका मनोभावलाई चाहिँ त्यो जन्जिरलाई तोडेर चाहिँ उहाँहरू हजुर
त्यो एकदम खुसीको कुरा हो, यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। अब त्यस्तै काठमाडौँका ठाउँहरूमा अनेक कुना कन्दराहरूमा पनि मैले अहिले हेर्दै गर्दाखेरि यसलाई हामीले त्यति धेरै वितृष्णै भएको मैले यसलाई महसुस गरेको छैन। किनभने आज पनि हाम्रा दिदीबहिनीहरूले तपाईँको वृद्ध आश्रमहरूमा वृद्धाश्रमहरूमा, त्यसपछि अनाथ आश्रम अनाथालयहरूमा तीजका कार्यक्रमहरू मनाई, दर खाने कार्यक्रमहरू मनाई जो बुढा आमा बुवाहरू हुनुहुन्छ, जो परिवारबाट अलग भएको हुनुहुन्छ, उहाँलाई एक दिन भए पनि हामीले माया दिएका छौँ, हामीले त्यो उत्साह त्यो खुसी दिएका छौँ, त्यसलाई पनि सकारात्मक ढङ्गले लिनुपर्छ। र धेरै ठाउँमा कार्यक्रमहरू गर्दा पनि अहिले कस्तो छ भने पहिला नितान्त तीजको गीत खालि दरखाने मात्रै हुन्थ्यो, तर अहिले गाउँघरमा तपाईँले हेर्दै गर्दाखेरि हरेक नगरपालिका गाउँपालिकाहरूले कार्यक्रम आयोजना गरेको छ।
हजुर,
त्यहाँ भएका उपस्थित महिलाहरू जो त्यो समाजको लागि योगदान गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रमहरू तीज मार्फतै भइरहेको छ। त्यसलाई यसलाई हामीले सकारात्मक ढङ्गले त्यो विकृतिहरूलाई बढी त्यसलाई सपोर्ट गर्ने होइन कि यसलाई हामीले सकारात्मक ढङ्गले यो सन्देश तीजलाई हामीले कसरी सकारात्मक ढङ्गले एउटा समाजमा सन्देशमूलक बनाउनु त्यो चाहिँ हेर्न जरुरी छ जस्तो लाग्छ।
पोजिटिभ वेबाट चाहिँ लैजानु पर्यो। हजुर, अब तीज भन्ने बित्तिकै हाम्रा महिला दिदीबहिनीहरू सिँगारिएर अझ रातो रङलाई नै बढी प्रयोग गर्नुहुन्छ। सिन्दुर टिका रातो रङको साडीहरू लगाएर उहाँहरू मन्दिर दर्शन गर्न जाने, एक ठाउँमा दिदीबहिनीहरू भेला हुने, रमाइलो गर्ने गर्नुहुन्छ र सँगै गरगहनाहरू पनि उहाँहरूले लगाउनुहुन्छ। यसलाई चाहिँ अलिकति राम्रो त भइ नै हाल्यो, यो रङ आफैमा पनि निकै नै राम्रो छ र यसलाई साहसको प्रतीक पनि मानियो र सँगै यसलाई सुख समृद्धिसँग पनि जोडिएर हेरिन्छ नि। सजिन निकै मनपर्छ है यो चाडमा महिलाहरूलाई।
एकदम एकदम यो कुरा चाहिँ सत्य हो। अब एउटा विवाहित महिलाले आफ्नो सोह्र सिँगार भन्छ एउटा त्यो, अब सधैँ त त्यो सिँगार गर्न मौका पनि मिल्दैन, सबै आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ, सबको आफ्नो आफ्नो एउटा परिधिभित्र बाँधिएको हुनुहुन्छ। तर आज यो तीजको दिनमा अरूभन्दा पनि नितान्त यो तीजको र दरखाने कार्यक्रमहरूमा चाहिँ महिलाहरू आफ्नो एउटा सुन्दरताको लागि पनि एउटा सजिनु भएको यो चाहिँ राम्रो कुरा हो। तर अब यसमा चाहिँ जो भड्किलो गरगहनाहरू लगाएर तरक भडक गरेर जो हिँड्नु भएको छ त्यहाँ चाहिँ म के भन्न चाहन्छु भने अहिलेको समयमा एक त गरगहना नै कति महँगा हुन्छन्, त्यसमा पनि अझै त्यो सुरक्षित पनि हुँदैन।
हजुर।
त्यसमा चाहिँ अब यस्तो चिज लगाएर जसले जो आफै पनि असुरक्षित महसुस गर्ने, अब जस्तो हामी नाचगान गर्न जान्छौँ तर बढी चाहिँ ध्यान हाम्रो त्यो गहनैतिर बढी केन्द्रित भएको हुन्छ। हामीले त्यसलाई मनोरञ्जन जुन ढङ्गले हामीले इन्जोय गर्नुपर्ने हो त्यसलाई चाहिँ ओझेलमा पारेर हामीले त्यसैमा बढी फोकस भइरहेको हुन्छ।
त्यसलाई चाहिँ ओझेलमा पारिदिन सक्छ,
त्यो भिडभाडमा कोही मेरो कसैले चोरिदिने हो कि, कसैले कतै लुटपाट होला कि, कतै हराउने हो कि भनेर म के भन्न चाहन्छु भने हामी त्यत्तिकै सुन्दर छौँ होइन, भित्रबाट मनैबाट सुन्दर हुनुपर्छ, मन सफा हुनुपर्छ।
लैजाला कि लुटपाट होला कि।
त्यसको लागि हामीले गरै गहना धेरै लगाउनुपर्छ भन्ने छैन। त्यस कारणले हामीले त्यतिकै सजिँदा पनि हामीले भित्रैबाट खुसी व्यक्त गरेर नाचगान गर्दा पनि राम्रै हुन्छ। यसको लागि धेरै गरगहना लगाएर भड्किलो भएर हिँड्न जरुरत छैन जस्तो लाग्छ।
हजुर, अर्को कुरा नारीहरूको लागि जो विवाहित हुन्छन्, अविवाहितमा त त्यति यो लागु पनि हुँदैन। जो विवाहित दिदीबहिनीहरू हुनुहुन्छ, अब यो तीज नजिकिसकेपछि त्यसको पेरिफेरीमा चाहिँ दाजुभाइहरू चाहिँ आफूलाई लिन आउन्, त्यो निम्ता दिउन् होइन भन्ने उहाँहरूमा चाहिँ यो लागिरहेको हुन्छ, यो आशा एक प्रकारले हुन्छ। र वर्ष दिनभरिको त्यो पीडा होइन, घर बे गरेर गइसकेपछि कहिले सासूको किचकिच, कहिले नन्दा आमाज्यूबाट यस्ता धेरै पीडाहरू चाहिँ उहाँहरूभित्र कुण्ठित भइरहँदाखेरि चाहिँ महिला दिदीबहिनीहरू, अझ विवाहित महिलाहरूलाई चाहिँ यो दर भनौँ न, तीजसँग जोडिएको जुन दर र माइतीको आँगन चाहिँ निकै नै प्यारो पनि हुने है।
एकदम सही कुरा हो। किनभने अब जस्तो महिलाहरू विवाह भएर श्रीमानको घरमा आइसकेपछि पुरुषहरूभन्दा महिलालाई निकै अप्ठ्यारा चुनौतीहरू हुन्छन्। किनभने उनीहरूको एउटा सम्बन्ध जो हुन्छ धेरै फराकिलो भएर जान्छ। त्यसपछि एउटा माइतीको नितान्त माइतीको पक्षमा ऊ सीमित भएको बेला ऊ ससुरालीमा गइसकेपछि, बिहे गरेर गइसकेपछि उसको श्रीमानका इष्टमित्रहरू, आफ्ना परिवारहरू, त्यो धेरै एउटा दायरा चाहिँ फराकिलो भएको हुनाले उसलाई सबैलाई समेटेर सबैलाई खुसी पार्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ कि सुरु सुरुमा ऊ अब त्यो परिवेशमा बाँधेको हुँदैन।
हजुर।
त्यसकारण अब महिलाहरूको त्यसपछि फेरि बालबच्चा, आफ्नो परिवार सबै महिलाले आफूलाई बिर्सेर उसले परिवारलाई मात्रै उसले बढी प्राथमिकता दिएकी हुन्छ। तर अब यो वर्ष दिनको तीज भन्ने कुरा कस्तो हुन्छ भने सबै चिज छोडेर अनि अब वर्षभरिमा अब सबै आफू मात्र होइन, सबै गाउँ समाजका दिदीबहिनीहरू पनि बाहिर बाहिरबाट आउने भएको हुनाले उसलाई चाहिँ त्यो महसुस हुन्छ कि मलाई पनि माइतीले बोलाओस् होइन, म पनि त्यो ठाउँमा जान पाऊँ। वर्षभरिको मलाई लाग्छ यताको खुसीभन्दा उसले त्यो दुई दिनको जुन अनुभूति गर्छ नि त्यसलाई वर्षभरिले उसलाई रिचार्ज हुन्छ के उसको जिन्दगीमा।
हजुर,
मलाई के लाग्छ त्यो किनभने तनाव, अब बाल बच्चा परिवार सबै त्यो तनाव सबै झेलिरहेको र उसले पीडा पनि पोख्न नपाएको र उताबाट वर्षमा एक दुई दिन माइती जान पाउँदा र आफ्ना बचपनका साथीहरू होइन, त्यो आफ्ना खेलेका हुर्केका सँगै ती साथी बहिनी दिदीबहिनीहरू भेटघाट हुँदाखेरि र उनीहरूको एक आपसका भोगेका कुराहरू आदान प्रदान गर्दा पनि असाध्यै रमाइलो लाग्ने र बुवा आमाको काखमा त्यो तीजको त्यो आफ्नो आँगनमा तीजको नाच नाच्न पाउँदा पनि त्यो बचपनदेखिको यादहरूले त्यसलाई सँगालेर राखेको हुन्छ र मलाई लाग्छ त्यो महिला
अर्को वर्षसम्मको लागि त्यो मेमोरिजहरू जति पनि छन् फेरि पनि रिकल हुँदाखेरि
एकदम रिकल हुन्छ र त्यसलाई चाहिँ नयाँ रिचार्ज हुन्छ। मैले पनि अब जस्तो हिजो फेसबुकबाट नै मेरो ठुलो मम्मीहरू उता सबै नाचेको मेरो भाइले हालेर रहेछ क्या, अनि त्यो हेरेर म त आफू पनि एकदम त्यो बचपनमै गएँ, आफू पनि बच्चा त्यो सबै म त बिर्सिसकेको, मेरो बिहे भयो, बालबच्चा छ, त्यो सबै बिर्सेर म त त्यतै हराएँ जस्तो कि एक सय आधा घन्टा जति म त सबैको त नाच हेर्दाखेरि त कस्तो आफू पनि त्यो बच्चा बालपनमा जो रमाइलो गरिन्थ्यो त्यो सबै याद गर्दाखेरि चाहिँ कस्तो नयाँ ताजगी आए जस्तो हुँदो रहेछ।
हजुर।
भनेपछि त्यो त स्वयं त्यहाँ गएर भोगिसकेपछि, त्यहाँ गएर इन्जोय गरिसकेपछि त त्यो त महिलाहरूलाई नयाँ रिचार्ज पनि हुन्छ, त्यो पनि एकदम राम्रो कुरा हो त्यो।
हजुर। अब हामीले यो अलिकति यसलाई सामाजिक प्रसङ्ग जोड्दाखेरि हामी मानिसहरू जस्तो संस्कारमा हुर्केका हुन्छौँ, हाम्रा जस्ता संस्कृतिहरूलाई हामीले सानोदेखि फलो गर्दै आइरहेका हुन्छौँ, हामीले जति नै आफूलाई त्यो मोडर्न बनाए पनि अन्य धर्महरूलाई हामीले एक्सेप्ट गरे पनि हामी त्यो आफ्नो सानोदेखिको संस्कारलाई हामी बिर्सन सक्दैनौँ। र यो तिजसँगै जोडिरहँदाखेरि चाहिँ जस्तो दर पनि एक अर्कालाई जस्तो आदान प्रदान गर्ने भनौँ न, एउटा बुहारीले चाहिँ फेरि घरमा फर्केर जाँदा विभिन्न कोसेलीहरू लिएर जानुपर्ने हाम्रो नेपाली समाजमा यद्यपि यो परम्परा अझै पनि छ, विवाह भइसकेपछि फर्केर आउँदाखेरि दुलहन फर्काउँदाखेरि त्यो कोसेली रोटीहरू फलफुलहरू लिएर जानुपर्ने यस्ता खालका अझै पनि त्यो चलन पनि अझै भइरहँदा र हामीले दर नै यसमा जोडिरहँदाखेरि धेरै ल्याउने बुहारीलाई अलिकति सासूले अलिकति माया गरिदिने, अलिकति कम ल्याउनेलाई अलिकति होच्याइदिने यस्ता प्रवृत्ति पनि आज पनि हाम्रा आम छोरी बुहारीहरूले यसलाई सहनु परेको छ परिवारमा भनेपछि यस्ता खालका एक प्रकारको विकृति नै हो यो पनि होइन। तर यस्तो खालको प्रवृत्ति चाहिँ सामाजिक मेलमिलापलाई पनि अलिकति असर त पार्ने भयो नि, यसलाई चाहिँ हामीले कसरी अब चाहिँ छुट्याउँदै निराकरण गर्दै चाहिँ लैजान सकौँला?
अब मलाई के लाग्छ भने त्यो पहिलाको परम्परा चाहिँ धेरै कम भइसकेको छ। त्यो पहिलाको जुन माइती जाँदाखेरि कोसेली लिएर जानुपर्ने र यति ल्याउनै पर्ने भन्ने कुरा चाहिँ एकदम त्यो अझै पनि गाउँघरको अलिक पछाडि परेको समाजमा त्यो चाहिँ लागु हुन्छ।
हजुर।
तर अहिलेको समाजमा के छ भने महिलाहरू पनि पछाडि छैनन्, उनीहरू पनि आफ्नो आत्मनिर्भर भएका छन्, सक्षम भएका छन्, आफ्नो खुट्टामा उभिएका छन्। त्यो अनुसार उसले आफ्नो परिवारलाई, आफ्नो सासू ससुरालाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा उनीहरूले त्यो ढङ्गले ट्रिट गरिरहेका हुन्छन्।
हजुर।
त्यो कारणले मलाई के लाग्छ भने त्यो पुरानो मानसिकता चाहिँ अब त्यति हाबी भइरहेको जस्तो मैले देखिरहेको छैन। तर अझै पनि हाम्रो समाजमा कहीँ कतै त्यस्तो छ अझै पनि, जस्तो अब कोही एकदम राम्रा लुगा लगाएर तडक भडक गरेर दर्खाइरहनु भएको छ भने कोही गाउँका यस्तो पिछडा ठाउँहरूमा यस्ता पनि समुदायहरू छन् जसले दुई छाक राम्रो खाना पनि नपाएको, त्यो रहर सबैलाई लाग्छ, मिठो खाउँ एकदम सही कुरा हो।
मान्छे नै हो, रहर सबैलाई लाग्छ, मिठो खाउँ राम्रो लाउँ, मानवीय स्वभाव नै हो त्यो।
कमसेकम मान्छेलाई गाँस बास कपास त सबैको लागि अनिवार्य नै हो जीवन जिउनको लागि। तर पनि अझै पनि त्यस्ता समुदायहरू अझै पनि छन् जसले राम्रोसँग एक छाक पनि खाना पाउनु नपाएको, राम्रो कपडा लाउन नपाएको। अब त्यो अरूले अरूलाई देखेर उसको पनि त आखिरमा भित्र तृष्णाहरू त बढ्छ। त्यस कारणले हामीले चाहिँ सबैलाई, सबै समाजका परिवेशलाई ख्याल गरेर नै यो तीज मनाउँदा पनि हामीले ती समुदायहरूको लागि पनि केही सोच्नुपर्छ जस्तो लाग्छ कि। जस्तो हामी मात्र आफै रमाम, आफै खाम, आफै लाम भन्ने होइन, आखिर ती समाज, त्यो हाम्रै समाजभित्रका ती समुदायहरू जो एक छाक खाना पनि राम्रोसँग नपाइरहेको अवस्थामा बरु तिनीहरूसँग पनि हामी मिलेर कसरी त्यो समुदायहरूलाई पनि हामीले केही गर्न सक्छौँ।
हजुर।
अब जस्तो अब तीजको कार्यक्रम कस्तो छ भने तपाईँको कुनै पनि ठाउँमा एउटा फोरममा महिलाहरू एकीकृत हुने एउटा ठुलो थलो हो। हामी एकजुट भइसकेपछि हामीले धेरै योजनाहरू बनाउन सक्छौँ। तीजका प्रोग्रामहरू बनाउँदाखेरि हामीले अब आगामी दिनमा हामीले कसरी तीजलाई होइन एउटा समाजलाई एउटा सन्देशमूलक सुसभ्य तरिकाले र सन्देशमूलक दिने तरिकाले हामीले यस्तै रमाइलो हामीले अरू ठाउँमा पनि गर्न सक्छौँ।
सुसभ्य तरिकाबाट।
जस्तो हामीले वृद्धाश्रमहरूमा मैले भने, अनाथालयहरूमा, जस्तो हामीले पार्टी प्यालेसमा किन गर्नु पर्यो? त्यो समुदाय जुन समुदाय हाम्रो सबै चिजबाट जो वञ्चित भएका छन् त्यो समुदाय पनि हामीले सबै एकजुट भएर हामीले त्यो कलेक्सन गरेर त्यहाँ पनि हामीले मनाउन सक्छौँ नि त। त्यस कारणले त्यो सबैलाई मिल्ने किसिमले कुनै तडक भडक होइन, एकदम त्यो पार्टी प्यालेसमै गर्नुपर्छ भन्ने छैन। सबैलाई खुसी कसरी पार्न सकिन्छ त्यो अनुसार नै तीज मनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। अब अहिले त अधिकांश महिलाहरू खुलेर नै आफूलाई जे इच्छा छ त्यो पूर्ण गर्नुहुन्छ उहाँहरू। र यो तीजलाई भन्ने बित्तिकै हाम्रो जुन अन्य जाति जात जाति होइन, हाम्रो एउटा नेपालमा मौलिक संस्कृति र जातीयताको जुन एउटा सुन्दरता छ, यो फुलबारी छ, त्यसमा पनि सबैको आफ्नो धर्म र चाडपर्वहरू छुट्टै छन्, मौलिक संस्कृति छुट्टै छ। अब त अन्य जात जातिका महिला दिदीबहिनीहरू पनि हाम्रो तीज पर्वसँगै एउटा सकारात्मक पाटोबाट जोडिन पनि थाल्नु भएको छ नि।
यो एकदम खुसीको कुरा हो। म यसको उदाहरणको लागि के भन्न चाहन्छु भने जस्तो हाम्रो तराई मधेसमा मिथिलाञ्चलमा अब हाम्रो छठ पर्व बढी मनाइने, त्यहाँ मात्रै मनाइने गरिन्थ्यो पहिला। तर अहिले तपाईँको हेर्दै आउनुभयो भने अहिले काठमाडौँ जस्तो ठाउँहरूमा या पहाडी धेरै ठाउँहरूमा तपाईँको त्यो छठ पर्व तराईको भन्दा नि अझ उत्साहको ढङ्गसँग यहाँ मनाइरहेको देखिन्छ। त्यस्तै अहिले तीज नितान्त पहाडतिर मात्रै मनाइन्थ्यो भने अहिले तराई मधेसतिर पनि त्यो सरेको छ, उनीहरूले पनि त्यो इन्जोय गर्न पाइरहेका छन्।
फेरि यता गौरा सुदूरमा मात्रै होइन कि त्यो यता राजधानीमा पनि मनाउन थाले, छठ तराईमा मात्रै होइन कि पहाडतिर पनि जान थाले।
सुदूरमा मात्र होइन, अब काठमाडौँ राजधानीमा पनि मनाउने गरिन्छ। भनेपछि यो त एकदम विविधताले भरिएको हाम्रो देश होइन। र हामीले हाम्रो कस्तो कल्चर भयो भने हामीले एक अर्कालाई सम्मान गर्न सिकेका छौँ, एक अर्काको धर्म संस्कृतिप्रति हामीले गर्व गर्न सिकेका छौँ, उनीहरूले हामीले सम्मान गर्न सिकेका छौँ र त्यो हामीले आफूलाई पनि आत्मसात गरेका छौँ। जस्तो विदेशका पनि कुरा गर्दाखेरि मैले हिजो सामाजिक सञ्जालहरूमा हेरेँ, जस्तो नेपाल छोडेर जानुभएका दाजुभाइ दिदीबहिनीहरू बाहिर देशमा भए पनि तर हाम्रो यो हरेक संस्कृतिलाई उहाँले एकदम भव्य र सभ्य ढङ्गले उहाँहरूले मनाइरहनु भएको छ। हिजो तीजको कार्यक्रमहरू पनि मैले हेर्ने मौका पाएँ, दर खाने कार्यक्रम पनि त्यहाँ बसेका जस्तो अस्ट्रेलिया, अमेरिका, युरोपहरूमा जुन ठाउँमा छरेर बसेका दिदीबहिनीहरू एक ठाउँमा भए, एक ठाउँमा उपस्थित भएर दर खाने कार्यक्रमहरू खुसीका साथ एकदम आदान प्रदान गर्नुभएको छ।
खुसी साटासाट गरेर।
यो पनि आखिरमा हाम्रो देशमा मात्रै बाहिर जाँदा पनि त यो कल्चर, यो मौलिकताले त हामीले समातेकै छौँ नि त। त्यस कारणले हाम्रो यो विविधताले भरिएको देशमा अनेक धर्म संस्कृति भए पनि हामीले एकअर्काको संस्कृतिलाई सम्मान गर्दै त्यसको जगेर्ना पनि गर्नुपर्छ र हामी त्यसैमा पनि रमाउनुपर्छ। हामी त रमाइ पनि रहेका छौँ। आखिरमा कुनै पनि अरू अब जस्तो बौद्धावलम्बी होस् या जो होस्, कुनै पनि धर्म संस्कृतिले तीजको गीतलाई उहाँहरूले पनि इन्जोय गर्नुभएको छ, हामीले इन्भाइट गर्छौँ, उहाँहरू आउनुहुन्छ, नाच्नुहुन्छ, हामी जस्तै उहाँहरूले रमाउनुहुन्छ, हामीलाई पनि उहाँहरूले इन्भाइट गर्नुहुन्छ। जस्तो क्रिस्चियनको कार्यक्रममा हामी जान्छौँ, मुस्लिमको कार्यक्रमहरू हामी जान्छौँ होइन, सबै धर्मावलम्बीले हामीलाई बोलाउँदा हामी पनि त्यसै इन्जोय गर्छौँ। भनेपछि हामीले एक अर्काको धर्म संस्कृतिप्रति सम्मान गर्न, इन्जोय गर्न चाहिँ हामीले सिकेका छौँ।
हजुर, यसको सकारात्मक पाटो धेरै छ। हामी नेपालीहरू अझ हिन्दू महिलाहरूको नै यो महान पर्व पनि भनिरहँदाखेरि यो चाड पर्वमा चाहिँ गीत सङ्गीतको एकदमै अत्याधिक मुख्य भूमिका हुन्छ। महिलाहरू नाच्न गाउन भनेपछि यतिकै पनि अगाडि र वर्ष दिनभरिको पीडा विगतमा हामी यदि जाने हो भनेदेखि उहाँहरूले आफैले गुनगुनाएर होइन त्यो पीडाका शब्दहरूलाई चाहिँ एउटा मार्मिक ढङ्गले आफ्ना आमा बुवा दाजुभाइहरू आफ्ना दिदीबहिनीहरू जम्मा हुँदाखेरि त्यो माइतीको आँगनीमा गएर उहाँहरूले रुँदै हाँस्दै खेल्दै नाच्दै मिठो मिठो खाएर पोख्नुहुन्थ्यो भने पछिल्लो समयमा एउटा गीत सङ्गीतको पाटोबाट यदि हामीले हेर्ने हो भने अहिले त्यो मौलिकताका ती शब्दहरू भेटिन अलिकति छोडेर अलिकति हामीले भड्किलो भएको हो कि शब्द चयनमा पनि भन्ने खालका गुनासो पनि छन् नि।
हो, एकदम सही कुरा हो यो। किनभने अहिले गीतहरू, गीत सङ्गीतहरू हामीले सुन्दै गर्दा त्यो पुरानो गीतहरू हामीले सुन्दै गर्दा त्यसमा त्यो भाकाहरू, त्यसका मौलिकताहरू, त्यसका पीडाहरू होइन, हामीले त्यो सुन्दै गर्दा हामीले भित्र आफूलाई नै महसुस भएको अनुभूति हुन्छ त्यो गीतहरू, पुराना सङ्गीतहरूलाई।
ती भाकाहरू, त्यो मौलिकताहरू,
तर अहिले नयाँ आउँदै गरेको गीतहरूमा हेर्दाखेरि बढी भड्किलो र त्यो गीतको केही अर्थ पनि नलाग्ने जस्तो मैले धेरै गीतहरू अहिले नयाँ तीजको गीतहरूमा दुई चारवटा गीत त एकदम राम्रै थियो, तर दुई चारवटा गीत यस्तो छ कि त्यसको त्यो
त्यो एउटा दाजुभाइ बाबुआमाको अगाडि बसेर सुन्न पनि अलिकति अप्ठ्यारो लाग्ने खालको।
म सुन्न पनि अप्ठ्यारो लाग्ने। एउटा पारिवारिक अब जस्तो तीज कार्यक्रम त एउटा नितान्त दिदीबहिनी आफ्नो परिवार, दाजुभाइ दिदीबहिनी, मामा माइजू जति छन् आफ्ना इष्टमित्रहरूसँग बसेर नाच्ने र गाउने रमाइलो गर्ने हो। तर त्यो यस्तो यस्तो गीतहरू छ कि त्यो आफ्नो परिवारसँग बसेर सुन्दा पनि आफैलाई अप्ठ्यारो लाग्ने खालको गीतहरू छ। तर म के भन्न चाहन्छु भने गीत सङ्गीत भनेको अहिले हेर्नु हाम्रो यो संस्कृतिमा अहिले हाम्रो यो परम्परा समयमा अहिले यहाँसम्म हामी आइपुग्दा, समय परिवर्तन समय हामी अहिले यहाँ आइपुग्दा अहिले पनि त्यो पुराना लोकदोहोरीलाई नै बढी मन पराउने गरेको देखिन्छ।
हजुर हजुर
किनभने त्यो गीतहरूलाई पनि रिमिक्स बनाएर होस् या त्यसलाई नयाँपन दिएर होस्, तिनै लोकदोहोरी लोकगीतहरूलाई बढी मन पराइरहेको र धेरै भ्यूहरू, धेरै फलोवरहरू त्यसको भएको देखिन्छ।
हजुर
र यी नयाँ गीतहरू जो अहिले चर्चामा छिटै आए पनि फेरि छिटै समाप्त भएका पनि छन्। त्यो दुई चार दिनको चर्चा मात्रै हुन्छन्, जुन भड्किला गीतहरू हुन्छन् त्यो दुई चार दिनको लागि मात्रै हुन्छन्।
हजुर
तर यी पुराना मौलिकता बोकेका गीतहरू त लामो समयसम्म निरन्तरता पाइरहेको मैले महसुस पनि गरेको छु। त्यस कारणले म यो गीत सङ्गीतको बारेमा पनि म गीत सङ्गीत बनाउने या गायिकाहरूलाई पनि म के भन्न चाहन्छु भने कमसेकम हामीले गीतहरू बनाउँदा हाम्रो परिवेश, हाम्रो भूगोल, हाम्रो समाजलाई हेरेर, किनभने यो समाजले पनि त्यो गीतबाट केही सिकोस् होइन, आगामी पुस्ताहरूले पनि हाम्रा ती मौलिकता, हाम्रा ती गीत र लोक भाकाहरूबाट त्यो लोक कुनै कुनै मौलिकता झल्कियोस्, हाम्रो समाजका होइन मौलिकता झल्किने खालका गीतहरू होस्, जसलाई सुनेर पनि हामी आनन्दित हौँ, त्यसले मनोरञ्जन हामीलाई दियोस्, हामीलाई भित्रबाट ऊर्जा दियोस्, त्यस्तो गीत बनाउँदा चाहिँ अझै उपयुक्त हुन्छ होला भन्ने म उहाँलाई सल्लाह दिन चाहन्छु।
हजुर। अब विगतमा हेर्ने हो भनेदेखि यद्यपि अहिले पनि दूरदराजमा या हुनसक्छ कतिपय महिलाहरूको त्यो आफ्नो जीवनमा घटिरहेको पनि हुनसक्छ। अधिकांश महिलाहरू चाहिँ विगतमा सासूको खटनबाट चल्नुपर्ने होइन, एउटा घरमा अलिकति गाह्रो हुने, खुलेर बोल्न नसक्ने, खुलेर आफ्नो इच्छा आकाङ्क्षालाई आफ्नो श्रीमान समक्ष पनि पोख्न नसक्ने, त्यति बेलामा मागी विवाह नै बढी हुन्थ्यो। अहिले प्रेम विवाहले पनि प्राथमिकता गइसकेको अवस्थामा महिला आफू पनि शिक्षित भइसकेका छन्, सभ्य समाजको चेतनशील नागरिक बनेर उनीहरू आफै पुरुषसँगै एउटा काँध मिलाएर रथ जसरी एउटा दुई पाङ्ग्रा जसरी हिँडिरहेको अवस्थामा अझै पनि महिलाहरू खुलेरै आत्मनिर्भर अलिकति बन्न सकेका छैनन्। एउटा सकारात्मक पाटो त छ, तर अझै पनि कहीँ न कहीँ पिछडिएका त पक्कै पनि छन्। यहाँ आफै पनि महिला हुनुहुन्छ, यहाँ नेत्री पनि हुनुहुन्छ होइन? अझै पनि ती पिछडिएका महिलाहरूको उद्धार गर्नका लागि, तिनलाई अगाडि ल्याउनका लागि चाहिँ के गर्नुपर्छ?
सर्वप्रथम त हामीले अब यो समाजमा भएका समाजमा जो पिछडिएका महिलाहरू जो सामाजिक, आर्थिक हैन, शिक्षाबाट सबैबाट वञ्चित भएका महिलाहरू छन्, उनीहरूलाई अगाडि ल्याउनको लागि हामीले सर्वप्रथम त शिक्षामा नै फोकस गर्नुपर्छ। अहिलेका बालबालिकाहरू छन् उनीहरूलाई नै एउटा जो छोरीहरू छन् उनलाई चाहिँ बढी प्राथमिकता। अहिले पहिलाको समयमा के थियो, छोरा र छोरीमा धेरै विभेद हुन्थ्यो। पढाइ लेखाइदेखि जन्मदेखि नै छोरीको एउटा संस्कृति एउटा परम्परामा छोरीलाई हुर्काउने भने छोराको एउटा अलग खालको परिवेशमा हुर्काउने गरिन्थ्यो। भनेपछि अहिले चाहिँ त्यो अलिकति तोडिएको छ। सहर बजारमा अलिकति शिक्षित परिवारमा त्यो तोडिएको छ, गाउँ दूरदराजमा अझै पनि त्यो बाधा अडचन छ। जन्मैदेखि छोरीलाई हेर्ने एउटा दृष्टिकोण हुन्छ। जस्तो छोरी जन्मिने बित्तिकै छोरीले लगाउनु पर्ने कुराहरू, खान पर्ने कुराहरू, बोल्ने हरेक अनुशासन एउटा दायरा बाँधिएको हुन्छ भने छोराहरूलाई चाहिँ जे गरे पनि ऊ स्वतन्त्र ढङ्गले बाँच्न पाउने भन्ने कुरा त्यही बच्चैदेखि नै एउटा मानसिकतामा महिलाहरूको परेको हुन्छ सुरुदेखि नै। भनेपछि हामीले नै त्यो परिवेश
एउटा जन्मदै छोरीले चाहिँ केही काम सिकेन भने भोलि पर्सि कसरी गरी खान्छ, यसरी हुँदैन भन्ने त्यो सानोदेखि नै
सबै त्यो अब छोरासँग बोल्न, जस्तो अब छोरी र छोराको एउटै परिवारमा पनि एकदम सानोदेखि नै त्यो एकदम त्यो दायरा चाहिँ फराकिलो, छोरालाई चाहिँ जे गर्दा पनि हुने जस्तो गराइदिने, छोरीलाई चाहिँ बढी बोल्न नहुने, धेरै हाँस्न नहुने, धेरै खेल्न नहुने, उसको घरमै परिवारमै त्यो कामकाजमा नै बढी ध्यान दिनुपर्ने, उसको त्यही समाजको परिवेशभित्र त्यो दायराभित्र लक्ष्मण रेखा जस्तो बनाइदिएको हुन्छ, त्यहीभित्र नै छोरीलाई बस्नुपर्ने भन्ने कुरा जो बाध्यात्मक ढङ्गले जो परिवारले सिर्जना गरेको हुन्छ त्यसले गर्दा पनि महिलालाई चाहिँ अगाडि बढ्नको लागि त्यति एउटा जो छोरा स्वतन्त्र भएर ऊ छिटै अगाडि फड्को मारिरहेको हुन्छ, महिलालाई चाहिँ त्यो तोड्न चाहिँ अलिकति अप्ठ्यारो परिरहेको छ।
अन्तरलाई चाहिँ त्यो आमा बाबुले नै सानैदेखि चाहिँ त्यो मेन्टालिटी त्यो बनाइदिएको अवस्था।
तर समय परिवर्तन भएको छ, महिलाहरू धेरै अगाडि आइसक्नु भएको छ, सामाजिक हिसाबले, आर्थिक हिसाबले हैन, समाजमा यो राजनीतिक हिसाबमा पनि महिलाहरू धेरै फड्को मारिसक्नु भएको छ। सुरुदेखि अब अहिले हेर्दै जाँदाखेरि धेरै महिलाहरू आफ्नो आफ्नो एउटा तह तब्कामा एउटा नेतृत्व गरिरहनु भएको छ र एउटा के अरे शिक्षामा पनि आज
आज एउटा महिलै भएको हिसाबले पनि राष्ट्रपति जस्तो सम्माननीय पदमा महिला नै हुनुहुन्छ, त्यो पनि एउटा सकारात्मक कुरा हो।
एकदम सम्मान महिला नै हुनुहुन्छ, सही कुरा हो। अब महिलाहरूले गरेका त धेरै उदाहरणका कुराहरू त मैले त्यो वर्णन गर्न अहिले बयान गर्न सक्दैन, त्यति धेरै उदाहरण महिलाहरूले दिइसक्नु भएको छ।
र विभिन्न पाटोमा, चाहे एउटा पासाङ लामुको दिउँ हामी या नर्स डाक्टरदेखि लिएर हरेक क्षेत्रमा भनौँ न,
एकदम सबै कुरा हो, हरेक क्षेत्रमा चाहिँ महिलाहरू एकदम अगाडि बढ्नु भएको छ र मलाई लाग्छ अब यी पछाडि परेका महिलाहरूलाई पनि अब यो राज्यले पनि अब त्यसको अलग प्याकेज बनाएर छोरीहरूलाई र त्यो पढाइ लेखाइ लिएर उनीहरूको सुरक्षाको हिसाबमा सबै कुराहरू चाहिँ राज्यले व्यवस्था गरिदिनुपर्छ। निःशुल्क स्वास्थ्य शिक्षाको व्यवस्था राज्यले गरिदिनुपर्छ र अर्थतन्त्रमा चाहिँ महिलालाई चाहिँ अगाडि बढाएपछि मात्रै यो देश जो समृद्धिको हामीले परिकल्पना गरेका छौँ, जबसम्म महिलाहरू हातमा हात मिलाएर पुरुषसँग अगाडि सँगसँगै हिँड्दैनन्, एउटा हामी सहभागी चाहिँ भएका छौँ तर निर्णायक तहमा अझ पनि हामी पुग्न सकिरहेका छैनौँ। त्यसकारण जबसम्म हामी त्यो निर्णायक तहमा, हामी निर्णय गर्ने ठाउँमा हामी महिलाहरू पुग्न सक्दैनौँ, त्यति बेला निर्णायकर्ता हामी हुन सक्दैनौँ, तबसम्म यो देशको जति हामीले समृद्धिको परिकल्पना गरे पनि त्यो समृद्ध देश हुन सक्दैन। त्यसको लागि हामी पर्सेन्टमा मात्रै एकदम हिसाब गरेर मात्रै हुन्छ।
त्यो केवल पर्सेन्टमा मात्रै हिसाब गरेर चाहिँ भएन,
र अहिले पनि जुन किसिमले महिलाहरू सहभागिता जस्तो तपाईँको प्रतिनिधि सभामा होस्, राष्ट्रिय सभामा होस्, हरेक
न्यायपालिकामै किन नहोस्,
न्यायपालिका, कार्यपालिका सबैमा, जस्तो अब नगरपालिकाहरूमा, वार्डमा पनि जहाँ पनि एउटा महिलालाई सहभागिता गराउनु पर्ने बाध्यात्मक जो संविधानमा लेखिएको हुनाले मात्रै, कानुन आएको हुनाले हामीलाई चाहिँ त्यो समावेश गराइएको छ।
कानुन आएको जुन छ
तर जुन निर्णय गर्ने तह तकमा अझै पनि हामी पुग्न सकिरहेका छैनौँ।
त्यसको लागि सङ्घर्ष अझै पनि जारी छ।
सङ्घर्ष एकदम अझै पनि जारी छ र त्यो अब त्यो महिलाहरू पहिलाको महिलाहरूभन्दा धेरै अगाडि आइसक्नु भएको र धेरै कुरा बुझिसक्नु भएको हुनाले अब एक दिन यो छिटै महिलाहरू त्यो निर्णायक तहमा चाहिँ पुग्नुहुन्छ, मलाई पुरा विश्वास लागेको छ।
हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। तीज पर्वकै वरिपरि बसेर कुराकानी रहँदाखेरि अब हाम्रा नेपाली संस्कृति जुन मौलिक संस्कृति छन्, यिनले हामीलाई एउटा इन्टरनेसनलसम्म पनि हाम्रो संस्कृतिले नै हामीलाई चिनाएको, नेपाल र नेपाली भनेको के हो भनेर यदि विदेशीहरूले हामीलाई चिन्छन् भने सबैभन्दा पहिला हाम्रो संस्कृतिको पाटो नै अगाडि चिनारीको विषय बन्छ। तीज होस् या दसैँ तिहार होस्, हरेक चाडपर्वहरू चाहिँ आफूले एउटा भड्किलो नबनाइकन राम्रोसँगले आफ्नो घर परिवारमा सामिप्यता बनाएर राम्रोसँग मान्नुपर्छ भन्ने नै एउटा उद्देश्य नै हो। अब यिनै मौलिक संस्कृति मान्यता विधिहरूलाई आत्मीयता बनाइराख्नका लागि चाहिँ के गर्न सकिन्छ?
अब यस्तो छ, एकदम सही कुरा हो यो। जस्तो हामीले आफ्नो देशलाई नेपालको संस्कृति मौलिकता हामीले विश्वमा चाहिँ झल्काएका छौँ। त्यसको अब हाम्रो देश जस्तो विविधताले भरिएको एउटा हरेक धेरै भाषा संस्कृतिले भरिएका, धेरै धर्म हैन संस्कृतिले भरिएको हाम्रो एउटा विविधताको एउटा यो देशको मौलिकता हाम्रो विश्वमा नै एउटा प्रख्यात भएको छ। यसलाई चाहिँ अझै पनि यसलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि यसलाई चाहिँ सबै धर्म संस्कृतिको सम्मान गर्नुपर्छ। र माला जस्तै जस्तो सयौँ थुङ्गा फुलका हामी कति राम्रो त्यो गीत छ, त्यही गीतको लयसँगै हामी सबै विविधताले भरिएकालाई हामी उनेर चाहिँ एउटा माला बनाएर एउटा एकरूपताको साथ होइन, हामी एक अर्काको भड्काउमा होइन, जस्तो बेला बेलामा जस्तो हुन्छ नि एउटाले एउटा समुदायले अर्को समुदायको प्रतिको वितृष्णा फैलाउने त्यो कुराहरू जो गरिरहेका हुन्छौँ, त्यस्तो होइन कि हामीले एक अर्काको सम्मान र सम्मान र सम्मान गर्दै अगाडि बढ्नुपर्छ।
एउटा माला जस्तै उनेर राखिराख्नका लागि बेला बेलामा विभिन्न सम्मान
यो धर्म संस्कृति, यी आफ्ना मौलिकताहरू, आफ्ना यी लोक भाकाहरू जो गीतहरू छन्, जो तीजका गीतहरू छन्, यसलाई पनि हाम्रो लोक भाकाहरू जो लोप हुन गइरहेका छन् यसलाई पनि हामीले
सम्वर्धन गर्नु पर्यो।
सम्वर्धन गर्दै, जस्तै मधेसका धेरै यस्ता गीतहरू छन् जो अहिले पनि इतिहासमा दर्ज भएका छन्, त्यस्ता लोकगीतहरूलाई हामीले चाहिँ तिनीहरू गीत भाका संस्कृतिहरूलाई हामीले सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। फेरि पनि यहाँलाई तीजको धेरै धेरै शुभकामना।
हजुरलाई पनि मलाई यहाँ तीजको कार्यक्रममा आएर आफ्नो मनको कुरा राख्न मौका दिनुभयो, यसको लागि म माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु र सबै सम्पूर्ण तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद इन्दु शर्मा। आज हामीले उहाँसँग राजनीतिक पाटो भन्दा पनि तीजको वरिपरि नै रहेर कुराकानी गर्यौँ। रमाइलो पर्व, हिन्दू नारीहरूको विशेष पर्व हरितालिका तीज, यसको आज अन्तिम दिन पनि हो। आज महिलाहरूले यसको अन्तिम पूजा गरेर विभिन्न मठ मन्दिरमा गएर भगवान महादेवको पनि पूजा गर्छन् र सँगै व्रत तीर्थ त उनीहरूको हुने नै गर्दछ। यो लामो समयदेखि आइरहेको परम्परा हो। यो मौलिक संस्कृतिलाई निरन्तरता दिइरहँदाखेरि पछिल्लो समयमा कता कता पाश्चात्य संस्कृति हाबी भएको हो कि भन्ने जस्तो पनि देखिएको छ। चाहे त्यो गीत सङ्गीतको माध्यमबाट होस् र यसलाई अलिकति दर खाने जुन हाम्रो मान्यता, हाम्रो विधिहरू छन् त्यसमा पनि अलिकति पाश्चात्य संस्कृति देखिएकाले गर्दाखेरि नेपाली महिलाहरूको आज कस्तो अवस्थामा छन्, पिछडिएका महिलाहरूको उद्धार कसरी गर्न सकिन्छ, आत्मविश्वासी महिला कसरी बनाउन सकिन्छ र हामीले हाम्रा संस्कृतिहरूलाई कसरी बचाउ गर्न सक्छौँ भन्ने विषयमा आज हामीले उहाँसँग कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।